यहाँका स्थानीय जनताहरूको सांस्कृतिक सम्पदा झल्किने सम्पदाहरू छ भने त्यस्ता सम्पदाहरूको संरक्षण गरौँ, उस्ता सम्पदाहरू वरिपरि बस्ने काम नगरौँ, त्यसै गरेर फोहोर फाल्ने कामहरू नगरौँ। र यहाँ चाहिँ तामाङ समुदायहरू चाहिँ अलिकति बढी हुनुहुन्छ र तामाङ समुदायहरूको परम्परा, सांस्कृतिक कल्चरहरू चाहिँ हामीहरू बाहिरबाट काम गर्न आएका मान्छेहरूले गर्दाखेरि चाहिँ प्रभाव पर्न सक्ने हुनाले उहाँहरूसँग मिलेर उहाँहरूको परम्पराहरूलाई पनि सत्कार गरेर, सम्मान गरेर उहाँहरूले जे पर्वहरू मनाउनुहुन्छ त्यो पर्वहरू मनाउँदाखेरि हामीहरू पनि उहाँहरूसँग नै सामेल भएर आपसी पारस्परिक सद्भाव बनाउँ।
पिन राख्ने हुन्छ, एउटा पिन त्यस्तो छ है, यो पिन छुट्याउने, हेर्नुहोस् त, पिन छुट्याउने, पिन छुट्याउँपछि त्यो यता तान्ने, तान्ने है, यसरी पिन छुट्यो, अब तान्ने है। यस पछाडि हामीले के गर्छौँ, प्रेस गर्छौँ है, प्रेस गर्छौँ डिजेल है। अब के गर्ने, प्रेस गर्ने, आगोको ज्वालामा रेडी गर्ने हान्नको लागि है। एकजना पनि हान्नु है। ल है त, अब यसरी हान्ने हो। ल अब हाम्रो एकजना आउनु ल भाइ, आउनुहोस् त भाइ, आउनुहोस् ल, दुईजना आउनुहोस् है।
पाउडरवाला।
ल रेडी हान्नुहोस् त। ल धेरै आगोको नजिक पनि जानु हुँदैन है, टाढाबाट। भयो भयो भयो, ओके भयो भयो।
हालेको हालेको त।
एकछिन एकछिन बस्नुहोस् है, फेरि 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 आगो लाग्छ। अब आउनुहोस्, कोही हुन्छ भने।
मर्दिन्छ आउँला आज।
सरोज सर आउनुहोस्, वेल्डरको एकजना आउनुहोस् त। राजु भाइ आउनुहुन्छ, राजु राजु आउनु, राजु मटेर अलि हान्नु,
डिजेल दियो भाइ, त्यो पुरा लामो सेट पटाएको।
डिजेल उजी घ्याप्ने बोतल नि।
डिजेल लाउनु, डिजेल। ल अलिक 3 मिटर अलिक पर बसेर हान्नुहोस् है है। भयो भयो भयो, आगोमा हान्ने हो नि त नि। एकपल्ट भनेको 3 मिटर बस्नु भन्नु हुँदैन है, मुखमा लाग्छ फेरि।
हेलो, यहाँ अहिले गरेको डेमोन्स्ट्रेसन भएन है। आगो निभाउँदा निभाउने मान्छे सबै एउटै लाइनतिर बस्ने, एउटाले अर्कोलाई अर्कोले अर्कोलाई हाने त्यस्तो भएन है। भयो त? सबैले एउटै लाइन जस्तोमा बसेर आगो हावाले आगोलाई कतापट्टि धकेलेको छ हेर्ने, From foreman कोही आउनुहुन्छ?
हाम्रो डन्डीको फोरमेन गयो।
फेरि क्रस
फोरम्यान।
आउँछ लाङडु खाना स्याङ्गेर भिन्ज्या मित्र रानी।
ताङनाङले जुङ्मा
ताङले आजुङना चुङ्ना चुङ्ना प्लिज लागि
आना अर्को मेदा
ल, एकजना फोरम्यान आउँदैछ हो, ताली बजाएर हुन्छ। आगो हावाले आगोलाई कुन डिरेक्सनपट्टि धकेलेको छ हेर्ने। यतापट्टि बसेर आगो हावा उताबाट आइरहेछ भने यतापट्टि बस्ने होइन है, अपोजिट साइडपट्टि बसेर मिनिमम पनि 3 मिटरको डिस्टेन्स राखेर अनि बल्ल आगो निभाउने है।
सेजेका आसी
के होला यार टियर बुझिङ यार
ए गुड, ताली बजाऊ हो साथी साथीहरू। आगो निभेन है, आगो निभेन, आगो निभेन, आगो निभेन है, आगो निभेन।
चोरी बाहिर पनि नाङ्डी पो नाङ्डी
हाम्रो फोरम्यानले आगो निभाएन है, निभेन, आगो निभेन है, आगो निभेन है,
ल त मात्र
आगो निभेन। अर्को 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 युज गर्ने, अर्को
फ्रेस यार मान्छे पनि
बेबी सकिएको रहेछ त्यो।
खोदे खाउनी आसी टा खाइ।
पछि खाऊ या।
या भए
आई ताको किरा जिरा।
चार।
एउटा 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 कहाँनिर छ अर्को एउटा।
त्यहाँ छ त एउटा
मङ्गो।
यो एक्सटिङ्ग्विसर कहाँ कहाँ राखेको छ कसैलाई थाहा छ? थाहा छैन? एक्सटिङ्ग्विसर जहिले पनि
ठाउँ ठाउँमा राख्या।
ल भयो भयो ल सक्यो ल सक्यो ल।
सुन्नुहोस् है त हजुरहरूले, हाम्रो आगो निभाउने तरिका हजुरहरूलाई थाहा भयो होइन? यो हामीले ठाउँ ठाउँमा राखेका हुन्छ। यो चाहिँ फायर एक्सटिङ्ग्विसर चाहिँ सुरक्षितसँगले राख्नु पर्यो र आवश्यक परेको ठाउँमा त हजुरहरूले चलाउनु पर्यो, बिना आवश्यक हजुरहरूले यसलाई चलाउन मिलेन।
त्यत्रोले खाँदा के त अझै मारे त्यो एउटाले के काम। यही।
कुनै ठाउँमा हाम्रो क्याम्पमा चाहिँ आगो लाग्यो, आगो लाग्यो भनेदेखि त्यो
कोलिङ नाङ्दी मुबा कोलिङ नाङ्दी मुबा या।
बाहिर नाङ्दी।
छैन भनेदेखि हाम्रो सखा बन्छ, सुवा हुन्छ है। यो सानोतिनो आगो निभाउन चाहिँ यो फायरले भयो। ठुलो आगो निभाउन चाहिँ के भन्छ, हाम्रो दमकलहरू लाउँछ, त्यसले को सहायताले पनि हाम्रो आगो निभाउन सकिन्छ। र आजलाई अब यो यति भयो होइन। फेरि अर्कोचोटि हामीले फेरि यस्तै कार्यक्रम राख्छ अनि सबै सहभागी भएर अनि केही कुराहरू सिक्नुपर्छ। हवस्, धन्यवाद। आफ्नो फोरमेन ग्रुपमा हजुरहरू जानु होला।